यी आमाहरूलाई, यी आमाहरूको यो अनुहार हेर्नुहोस्, यी आमाहरूको हुन्छ नि एउटा एक तरिकाको भित्रको आश हेर्नुहोस्। म हुँ राज्यको, अरू म बाहेक अरू कोही पनि छैन। म बाहेकको देश कसैले चलाउन सक्दैन, म बाहेक यो देशमा अरू कोही हुनु हुँदैन। र
दर्शकबिन, यतिखेर हाम्रो मुना दिदीको बर्थडे मनाउँदैछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो विनय सर, त्यसपछि गएर सपना, पवित्र अनि लगायतका टिमहरू सबैजना हुनुहुन्छ।
चक्कु नै छैन केक चक्कु भेट भाउजू चक्कु हेर्न।
यतिखेर यहाँ बर्थडे मनाउँदैछौँ।
एकछिन बालेर हाल्नु। त्यहाँ प्लास्टिकको चक्कु छ होला नि हजुर। छैन बर्थडेको चक्कु, चक्कु
खै त ह्याप्पी बर्थडे टु you भने, खै ह्याप्पी बर्थडे टु you.
चाकु छैन मेरो।
यता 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 यता
आया भाइ, के भयो? आँखा टाढे मेरो।
यता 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 उता उता।
पढाइ के त अनि के मेरो टाढो।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे।
आज एकदम अविस्मरणीय ह्याप्पी बर्थडे भयो हाम्रो दिदीको।
मेरो ड्राफ्टमा हाल नानी, ले मोबाइल, ले मोबाइल।
बेवारिसीहरूसँगै मनाउने र आज हामी गाउँमा महालक्ष्मी नगरपालिका टिकाथलीमा छौँ।
के हो अरे हो, बिगाऱ्यो अरे।
छैन, मैले त्यो ड्राफ्टमा राख्दैछु।
यो रहेछ त।
काट्नु के काट्ने, यसो गरेर काट्ने, म छैन है।
कसरी काट्ने? कहिले केक काटेको छैन।
यसरी
कति राम्रो आएको दिदी, हेर्नु।
ल ल, पहिला हेर्नु न, पहिला यो काटौँ।
कसलाई खुवाउनुहुन्छ है त?
खान्दिनँ नि तपाईँले।
दाइले बाउ समान दाइ हो, बाउ समान दाइ हो तपाईँ मेरो।
प्लिज दिदी मेरो
प्लिज के तपाईँले उहाँलाई सोल्टी।
अब विनय सरले पनि खानिदिनुहोस्।
मैले खानिदिन्छु।
विनय सर खुवाइदिनु।
मेरी आमा समानकी बहिनी हो, तर पनि उहाँको कर्मले जहिले पनि एउटा दिदी भन्न मन लाग्छ।
पढिदिनु त एकपल्ट।
खाउनु खाउनुहोस् खाउनुहोस्।
केक त्यत्रो खाना दिले नखानु, अलि खानुपर्छ।
गुड।
खाऊ।
ल ल अब लगाइदिउँ।
ह्याप्पी बर्थडे दिदी।
धेरै लाउनु हुन्न कि अहिले त ह्याप्पी
यो के काम त यो?
ह्याप्पी बर्थडे दिदी।
अहिले धेरै होइन कि अहिले एकछिन लाउनुपर्छ।
दिदी ल दिदी लाउनु ल। जन्मदिनको धेरै धेरै शुभकामना छ हाम्रो दिदीलाई।
शुभकामना।
Thank you so much.
खै ताली कसैले नि बजाएर
समाज के भन्छ, समाज सेवामा अझै गरी यसै गरी अगाडि बढेको देख्न पाएँ हाम्रो दिदीलाई।
हामीलाई धेरै सिकाउनु दिदी, तपाईँहरूबाट सिक्नु छ, शर्मिला दिदीबाट सिक्नु छ, मुना दिदीबाट सिक्नु छ।
हामीभन्दा अग्रज हुनुहुन्छ, हामीलाई धेरै सिकाउनुहुन्छ।
हामी उमेरमा अलिक ठुलो म भए पनि कर्ममा ठुलो।
मेरो छोरी, I love you छोरी।
You to दिदी।
टिका लगाइदिनु दिदी मलाई।
ल
शर्मिला दिदीलाई पनि खुवाइदिनु।
खाइसक्यो मैले सबै खाइसकेँ।
ए
टिका लगाइदिनु मलाई दिदी। तपाईँ बर्थडे दिन मलाई लगाइदिनु हो त।
आफै खाएर हुन्छ।
लाउनु टिका हामीले दिदी भेना आउनु न यता,
भयो, रिल सकिन्छ कि फेरि?
यता आउनु यता।
रिल सकिन्छ भने कि?
केक पनि
दिदीको बर्थडे जस्तो भइरहेको छ।
केक है खाएर होला,
सबैजनालाई।
चक्कु झन् काले हेर मलाई मुखले।
काट्छ।
त्यो काट्ने केक।
बिनेर हाम्रो बाउहरू पनि यार कहाँ हाम्रो बाउहरू
ल म लुकेँ, फेरि फेरि लगाइदिनु दिदी, मान्छेको लगाइदिनु।
फोटो खिच्नै दाइ, भेना दाइ।
यत्रो भिडियो खिचिरहेको फोटो किन खिच्नु पऱ्यो?
सधैँभरि हामी साथमा बस्न पाऊँ दाइ।
दिदीहरूको आशीर्वाद सधैँभरि लागोस्, मलाई साँच्चीकै लागेको पनि छ।
हाम्रो साथ कहिले नटुटोस् है।
यत्रो हाम्रो काममा साथ दिनुभएको छ, हौसला दिनुभएको छ।
ल मन लगाइदिनु दिदीलाई। फोन खिचिदिनु ल।
म
जहिले पनि दिदीलाई होइन होइन, यो हात खाली गर्नु हुँदैन दिदी, होइन यो हात खाली गर्नु हुँदैन।
अब त्यस्तो त दिनु हुँदैन दाइ, बासी भयो भने राखिदिनु दाइ, मलाई धेरै चाहिने मलाई दिँदा हुन्छ दाइ।
हामीले चाहिँ के अरे
खुट्टा ल्याउनु न, होइन
भयो त, नाइ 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 नाइ, भयो हो त के दाइ, भयो भयो।
पर्छ पर्छ पर्छ।
50वटा जति हामीले चाहिँ।
यो
ल हजुरलाई म लगाइदिन्छु अब।
यो छोरीलाई दिनु, दुइटा छोरीलाई।
घाम पऱ्यो।
होइन, तपाईँको दुईजना मिलेर हात खाली गर्नु हुँदैन।
ए भगवान्,
ल
पहिला टिका लगाउँछु नि।
Again, happy birthday to you.
दिदीलाई अझै सफलता मिल्दै जाओस्, हाम्रो दिदीलाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना है।
Thank you so much. तिमीहरूको आशिष लागिरहोस्
मलाई लगाइदिनु।
कति राम्रो देखेँ कि दिदी फेरि।
है।
अँ त दिदी अलवेज राम्री हुनुहुन्छ त अनि।
म चाहिँ टिका लगाइदिने हात खाली हुन्छ। अहिले पैसा दिनुपर्छ लास्टमा
रातो टिका निधारमा टलक्कै
पर्दैन
टिका त मैले आफ्नो सबै
टल्कियो,
गाउनु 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 विनय सर, गाउनु, गीत गाउनु।
गाउनु ल।
रातो टिका
सबैजना सबैजना।
बिजुलीको
त्यो नबजाउनु न, त्यो गीत गीत नबजाउनु के।
कपिराइट हानिन्छ नि फेरि।
ल उहाँले चाहिँ एउटा छोरी जस्तै गरेर,
भिडियोमा आयो।
ए
हाम्रो दिदीको छोरी जस्तै गरेर राख्नु भएको हो होइन, हाम्रो सबैको बहिनी, धेरै नपिट्नु है रे।
मलाई धेरै नपिट्नु है भन्छ।
छोरीलाई धेरै धेरै ज्ञानी हुनुपर्छ, म पिट्दै पिट्दिनँ नि। छोरीलाई के खुवाउनु बिर्सेछु।
भूमिका ज्ञानी पनि छिन्।
हजुर आउनु छिटो यता सबैजना
म त क्यामेराम्यान कहाँ आउँछु,
सोल्टी दाइ
मलाई खुवाउनु तपाईँलाई त त्यो
आउनु के खाउँ, आउनु आउनु
लाइटै देखि।
म गरिदिन्छु कि टिकटक बनाउनु।
अलि खाम लाग्नु म आइरहेको
नमस्ते।
धेरै।
दर्शकबिन, आज पनि हामी जुन हाम्रो विनय जङ बस्नेतका लगायतका टिमहरूले जुन बेवारिसे मानिसहरूलाई खाना खुवाउँदै हुनुहुन्छ, आज कति दिन भइसक्यो। आज चाहिँ स्पेसल्ली खिर रहेछ। आज यो खिर छ दिदी, होइन? हेलो दिदी, तपाईँको बर्थडे पनि छ, खिर पनि छ आज।
हजुर
के हो तपाईँले आज खिर खुवाउने विचार गर्नुभयो क्या?
हजुर हजुर
दिदीकै बर्थडेको लागि भनेर दिदीले गर्नुभएको आज रोडमा बस्ने दाईहरू।
दिदी होइन, हामी सबैजना मिलेर गरेका हौँ।
दिदीको बर्थडेको स्पेसल हो यो केकहरू चाहिँ।
भनेपछि आज भरे केक पनि काट्ने विचार छ क्या?
त्यही केक पनि काट्ने।
है खाँदेर खाँदेर खा कि हामीले एउटा काटिसक्यो, अब एउटा काट्ने विचार छ।
खै दिनु दाइ भयो? खै दाइ? कस्तो फास्ट भयो नि त्यहाँ अब। खै दाइ?
तपाईँ यहाँ नचल्नु है।
ल
खिर किन बासाएको हो?
बसाएको हो, बसाउने बनाएर नि। म तर हाल्नु दाइ, म तर हाल्यो।
दर्शकबिन, आज हाम्रो मुना दिदीको बर्थडे छ। हामीले एउटा केक काटिसकेको छौँ यहाँ, फेरि पशुपति गएर अर्को केक काट्ने तयारीमा छौँ र आज खिर छ यहाँ, खिर प्याक हुँदैछ। अनि आज तरकारी चाहिँ के को छ?
आलु मटर
ल
त्यसो गरेर हुन्छ।
हाम्रो कोही आउनु बाँकी छ? स्पेसली मान्छे कोही आउनु बाँकी छ? मटुवा के भन्ला तपाईँ यहाँ आउनु न। के गरिरहेको तपाईँले?
के सर हामी आउनुपर्ने हो सर? हजुर
आउनु त छिटो।
दाइ हेर
आउनु नि दाइ, विनय दाइ यहाँ आउनु त, छोरी पनि
पछाडि बसेर हुन्छ सर, यहीँ आउनु सर, पशुपति आउनु।
भयो बाल्नु
हजुर तिलगङ्गा अगाडि आँट
अलिकति साथो गर्नु।
बाल्ने हो यो।
हुन्छ तपाईँहरू सबैको लागि है। हुन्छ हुन्छ सर हुन्छ।
ए सबैले ताली बजाउनु है। उठ्नु उठ्नु, आफ्नो ठाउँबाट उठ्नु ल, उठ्नु आफ्नो ठाउँबाट उठ्दिनु।
पनि बलिरहेको छ यो
Happy birthday to you, happy birthday dear Muna दिदी, happy birthday to you, happy birthday to you.
नमस्ते।
सबैलाई फेरि एकपटक जोरदार ताली बजाउनु। ल ह्याप्पी बर्थडे है। हामीलाई पर्दैन यो। हजुर उहाँलाई बोलाउनु पर्छ।
हेलो, हजुर हजुर, म एकछिनपछि कल गर्छु है, यहाँ म अलिकति बिजी छु।
ह्याप्पी बर्थडे छोरी। सबैजना आऊ ल, ल आऊ छोरीहरू आऊ ल। चक्लेट थियो नि
त्यो दिदीको ब्यागमा एकछिन म
ल भयो भयो छोरी। यता आउनु न।
यो निकालिदिनु। ए मैले त देखेँ, मैले के भनेर
पाँचजना दिदी, तिनजना।
त्यो भएन, पछाडिबाट गर्नु न, पोहोर आयो पोहोर आयो।
यो बच्चाहरूलाई यस्तो बुढो मान्छेहरूलाई
होइन होइन होस्
खिचिन न।
एकछिन मात्रै हो नि। तपाईँले नापित पेपर ल्याएन?
छेल्ले छेल्ले अगाडिबाट छेडियो।
3, 2, 1, go.
दर्शकबिन, यतिखेर हामी पशुपतिमा छौँ। पशुपतिमा हाम्रो मुना दिदीको बर्थडे मनाइसक्नु भएको छ अनि जिरिजिरे बारिसक्नु भइसकेको छ र केक काट्ने क्रममा हुनुहुन्छ। अति नै रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ धेरैजना मान्छे हुनुहुन्छ। यतिखेरको अवस्थामा धेरैजना मान्छेले खुसी साट्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर मैले लाइभ गरिरहेको छु, फेसबुक लाइभ गरिरहेको छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एकदमै खुसी बाँडिरहनु भएको छ। जुन मुना दिदीको बर्थडे यहाँ पशुपतिमा आएर यो सडकमा आएर चाहिँ सबैजनालाई खुसी दिँदै यसरी बर्थडे मनाउँदै हुनुहुन्छ उहाँहरूले। एकदमै खुसीको कुरा हो। त्यसैले यो भिडियो एकदमै सेयर गरिदिनु होला।
ल मलाई केक खाँदैन उहाँले।
यहाँ केक खाने कार्यक्रम भइरहेको छ यतिखेर, सबैजनालाई केक खुवाउने।
लक्को सहित खाउँदाखेरि जिब्रो काट्यो।
हामी सबैजनाको अभिभावक हाम्रो विनयजङ बस्नेत सरलाई ताली एकपटक।
ल आउनु, बुढो बालाई फर्स्ट।
म एकजना भाइ
ल बुवा,
यहाँ हेर्न सक्नुहुन्छ बेवारिसे बुवा हुनुहुन्छ, उहाँलाई केक खुवाउँदै हुनुहुन्छ हाम्रो।
आशीर्वाद दिनुहोस् हाम्रो दिदीलाई।
भाइ आउनु त यहाँ, भाइ आउनु यहाँ, टिका पनि लगाइदिन्छु म हजुरलाई।
तर एउटा आमा हुनुहुन्थ्यो नि यहाँ, वृद्ध आमा।
हेर्न सक्नुहुन्छ यतिखेर एकदमै रमाइलो भइरहेको छ यहाँ। तपाईँहरूले
र अब एकजना सडकमा बस्ने बेसहारालाई टिका लगाइदिएर केक खानिदिएर उहाँले आजको आफ्नो जन्मदिन सुरु गर्नु भएको छ। केक काट्ने काम सुरु गर्नुभयो। सबैमा चेतना जाओस्। आज कति खुसी हुनुभएको छ सबैजना। आफ्नो लकडाउनको लकडाउन डिस्टेन्स मेन्टेन गरेर अनुशासित भएर बस्नु भएको छ। त्यो एउटा सडकका व्यक्तिहरूको भनौँ न यो ठ्याक्कै थाहा पाइन्छ, यो रहर होइन, बाध्यता हो होइन। र आज यति खुसी हुनुभएको छ, यति खुसी हुनुभएको छ। यो भिडियो धेरैभन्दा धेरै मान्छेले सेयर गरिदिनुहोस्, सम्बन्धित निकायसम्म पुगोस्, चिन्तनशील व्यक्तिहरूसम्म पनि यो पुगोस् र राज्यमा बसेका हामी हौँ राज्यको ठेकदार, हामीले गर्ने हो, हामीभन्दा अरू कोही छैन राज्यमा गर्ने भनेर ठुला ठुला भाषण गर्ने, माइती घरमा उफ्रिने, फेसबुक लाइभ गरेर 36 साल, 7 साल, 46 साल, 17 साल विदेशमा बस्ने 80 लाख भनेर चाहिँ कराउनेहरूसम्म पनि पुगोस्। सडकमा हुनुपर्छ उनीहरू यतिखेर। सडकमा लाखौँ भोका व्यक्तिहरू छन्, सडकमा लाखौँ व्यवहारिक व्यक्तिहरू छन्। हेर्नुहोस् यी आमाहरूलाई, यी आमाहरूको यो अनुहार हेर्नुहोस्, यी आमाहरूको चाहिँ हुन्छ नि एउटा एक तरिकाको भित्रको आश हेर्नुहोस्। उनीहरूलाई त्रास बेग्लै छ, आज खान पाइयो भोलि खान पाइन्छ कि पाइँदैन भन्ने त्रास छ। भनेपछि यो आश सहितको त्रास कति दिन बोकेर बाँच्ने, कति दिन बोकेर बाँच्ने भन्ने कुरो हाम्रो प्रश्न हो। र दिदीको आज बर्थडे मुना दिदी
अब सानो नानी ल्याऊ, त्यो छोरीलाई ल्याऊ,
त्यही भएर राज्यका ठेकदारहरू जो जो म हुँ राज्यको, म हुँ राज्यको, अरू म बाहेक अरू कोही पनि छैन। म बाहेकको देश कसैले चलाउन सक्दैन, म बाहेक यो देशमा अरू कोही हुनु हुँदैन र कसैले सक्दैन भनेर चाहिँ घमण्ड गरेर घुम्ने मेचमा बसेका ती अन्धो मान्छेहरू एकपटक पशुपति घुम्न आउने हो, एकपटक चक्रपथ घुम्ने हो।
पख छोरी पख,
कति छन् भोका मान्छे? तिमीहरूले म हुँ देशको ठेकदार भन्दै गर्दाखेरि यो देशमा आश्रित भएर यो देशका नागरिक आज हजारौँ अनागरिक भएर बस्नु परेको छ।
त्यसलाई देऊ है, त्यो पैसा टिका त्यसलाई, त्यसको आमालाई दिनु।
देशका नागरिकहरू आज म नागरिकै होइन कि क्या हो, हामी यो देशको जनतै होइनौँ कि क्या हो भनेर बस्नु परेको छ। भनेपछि कहिलेसम्म यो भोगेर बस्नुपर्ने हो? होइन, लकडाउनको बहानामा, कोरोनाको बहानामा अरबौँको भ्रष्टाचारहरू भए, तर यी सडकमा बस्ने, यी काम गर्छु मजदुरहरू हौँ हामी, काम गर्छु भनेर यिनीहरूको नाउँमा आएका यी पैसाहरू आज यिनीहरूकै लागि खर्च भएदेखि आज कोही पनि भोको बस्नु पर्दैन, कोही पनि भोको बस्नु पर्दैन। यो आशीर्वाद दिनु दिदी,
दाइ, मेरो दाइलाई तपाईँ मैले सधैँभरि साथ दिन्छु मेरो दाइलाई।
मेरो दाइ। ल दिदी, मेरो दिदीलाई जहिले पनि जन्मदिनको शुभकामना छँदैछ।
जन्मदिनको धेरै धेरै शुभकामना।
यदि हामीलाई हौसला दिनुभएको छ जहिले पनि है, र हामीलाई एउटा शुभ कार्यमा यो सडकका व्यक्तिहरू
दिदी आज कस्तो महसुस भइरहेको छ तपाईँलाई यसरी रोडमा आएर यसरी केक काट्दाखेरि?
दिदी भन्नु
आज मलाई अब भनिहालेँ नि मैले, कसरी भन्नु होइन, मेरो अब यसको यो मेरो के भन्ने, अब मलाई भन्ने शब्दै छैन क्या।
रोडमा आएर यसरी तपाईँको केक काट्ने व्यक्ति तपाईँ पहिलो हुनुहुन्छ।
होइन, पहिलो व्यक्ति हुनुहुन्छ।
पहिलो व्यक्ति हो जसले सडकका यी व्यक्तिहरूसँग।
मलाई एकदम धेरै गौरव लागिरहेछ, किनकि मैले अहिले 3टा बर्थडे मनाएँ, जसकि मलाई दाइले दिनुभएको हौसला हो, दाइले दिनुभएको प्रेरणा हो। दाइसँग यसरी म समावेश भएर काम गर्नु मलाई धेरै खुसी लागेको। मलाई भन्दा पनि धेरै चाहिँ दाइलाई धेरै धेरै शुभकामना दिन्छु म त आज मेरो बर्थडेको दिनमा।
होइन होइन दिदी, तपाईँले जसरी चाहिँ हामीलाई
मैले यो बार बार यो होइन, अब म जीवित छौन्जेल दाइको हातबाट दाइको साथबाट कहिले पनि टाढा हुँदिनँ र म जिन्दगीभर दाइ
मानिसहरूले रेस्टुरेन्टमा गएर बर्थडे मनाउँछन्, घरमा मनाउँछन्, तर तपाईँको सोच विचार कसरी परिवर्तन भएर यहाँ आएर तपाईँले बर्थडे मनाउनु भयो?
मलाई यो सब मेरो दाइबाट मैले पाएको पाठशालाहरू हुन्, दाइले सिकाउनु भएको। मैले भर्खर भर्खर अब स्टार्टिङमा छु अहिले होइन, भर्खर भर्खर जाने अझ धेरै गर्ने बाँकी छ।
अझ धेरै गर्नु बाँकी छ दिदी, धेरै गर्नु बाँकी छ।
अब मलाई त्यति धेरै भन्नु पनि आउँदैन
हामी जे गर्छौँ, नाच्छौँ, गाउँछौँ, हाँस्छौँ, रमाइलो गर्छौँ, सडकमा बस्छौँ, हिँड्छौँ, दौडिन्छौँ, सबै बेसहारा र बेवारिसीको लागि हुन्छ।
हजुर।
उनीहरूलाई हँसाउनको लागि हामी हाँस्छौँ, उनीहरूलाई खुसी पार्नको लागि हामी खुसी भइदिन्छौँ। पीडाहरू दिदीसँग कति छन्, शर्मिला दिदीसँग छन्, मसँग छन्, सबै उहाँहरू सडकमा बसिरहनु भएका जतिसँग जस्ता पीडा छन् त्यति नै पीडाहरू हामीसँग पनि छन्, त्यति नै रहर हामीसँग पनि छन्, त्यति नै भोक र इच्छा हामीसँग पनि होलान्, दिदीसँग पनि होला। तर हामी के गरेर हुन्छौँ? दिदीले एउटा कुरा भन्नुहोस्, हिजो हामी सबैजनाले के अरे मिल्यौँ होइन, सबैजना मिलेर दिदी यतिसम्म गर्नु हुँदैन, यतिसम्म नगरिदिनुहोस् भनेर हामी सबैजना मिल्यौँ। दिदीले यो घाँटीमा लगाएको सिक्री बन्दकी राखेर आज यिनीहरूलाई केक काटेर ल्याउनु भएको हो, यिनीहरूलाई खानिदिनुपर्छ भनेर खिर पकाइदिनु भएको हो। घाँटीमा यो सिक्री हामीले सबैजना गरेर दिदीको दिदी यतिसम्म त गर्नु हुँदैन भन्यौँ क्या।
भनेपछि
तर एउटा नागरिकलाई, एउटा महिलालाई जसलाई सडकका व्यक्तिहरूप्रति यति चिन्ता छ होइन, यति त्यो देशमा अरबौँ भ्रष्टाचार गरेर बसेका, बजेट ढुकुटी तलाएर बसेका, समालेर बसेकालाई किन ध्यान पुग्दैन
ठुला ठुला व्यापारीहरू छन् यहाँ,
ती व्यापारीहरू? हेर्नुहोस् त, आज दिदीले भोलि म सडकका व्यक्तिहरूसँग चाहिँ म तिनीहरूसँग खुसी साट्ने भनेर आफ्नो घाँटीमा भएको आफ्नो
सिक्री सुद्धा बन्धकी राखेर।
मेहनतले चाहिँ उ गर्नुभएको सिक्री चाहिँ म लगेर म भोलि चाहिँ कतै त्यो रिटर्न होइन,
दिएको, तर मलाई रिटर्न दिनुभयो, त्यतिसम्म नगर्नु हो भनेर हिजो दिनुभयो।
ए
त्यो एउटा चाहिँ हेर्नुहोस् त, किनकि भगवान् छन् नि त, उहाँले त्यो खुसी एउटा इच्छा, उहाँ पनि धेरै भएको मान्छे होइन, तर जति उहाँले अहिलेसम्म काठमाडौँमा 12-13वटा 14 वर्ष भएछ उहाँको बारेमा मैले बुझ्दाखेरि उहाँले एक दुईवटा घर बनाएर बस्न सक्ने व्यक्ति हो, तर उहाँ जहिले पनि अरूकै लागि, अरूको लागि, अरूको लागि, अथवा उहाँभन्दा पनि पछाडि हाम्रो शर्मिला दिदी होइन, शर्मिला दिदी उहाँहरू एकदम मिल्नुहुन्छ, त्यही भएर चाहिँ आउनु दिदी होइन।
म यहीँ बस्छु।
र यसरी उहाँ हौसला हामीले यसरी पाउनु र उहाँसँग हामीले सहकार्य गर्न पाउनु नि हाम्रो लागि चाहिँ एकदम भाग्यको कुरा हो।
गर्वको कुरा हो नि यसरी तपाईँको रोडमा।
आज उहाँले चाहिँ नि मसँग भएको सम्पत्ति दिन्छु भनेर शर्मिला दिदीले साना साना नानीहरू 8-10 जना लिएर आएर आफ्नो घरमा आफ्नो कोठामा लिएर राख्नु भएको छ, कतिलाई भनौँ न एउटा चाहिँ शिक्षा र संस्कार दिनुभएको छ। भनेपछि यस्तो चिज गर्ने, यसरी चाहिँ एउटा बेसहाराको लागि काम गर्ने मान्छेहरूप्रति पनि राज्यको ध्यान जाओस् न, एकपल्ट जाओस् न। हाम्रो भूमिका यहाँ अगाडि छ, मेरो छोरी जस्तै, मेरो नानी जस्तै, मेरो बहिनी जस्तै होइन, आमा भन्नुहुन्छ हाम्रो मुना दिदी मलाई।
हजुर हजुर
भनेपछि आज धेरैको आमा बन्नु भएको छ मुना दिदी, आज धेरैको आमा बन्नु भएको छ हाम्रो शर्मिला दिदी होइन।
शर्मिलाजी,
हामी सबैजना मिलेर आज धेरै व्यापारीहरूको सहारा बन्न कोसिस गरिरहेको छौँ। यही हो हाम्रो इच्छा चाहना। आज खुसी लागेको छ, एकदम खुसी लागेको छ होइन मुना दिदी?
सबैजना खुसी हुनुभएको छ आज।
शर्मिला दिदी खुसी हुनुहुन्छ? एकदम खुसी।
धेरैको बर्थडे मनायो होइन हामीले, तर
शर्मिलाजीसँग थोरै कुरा जोडेँ मैले,
हजुर नमस्ते।
यो बर्थडे यस्तो बर्थडे चाहिँ हामीले कहिले मनाएको थिएनौँ होइन।
खाना नि भाँडो नातिको
मेरो दिदीको बर्थडे आज चाहिँ होइन, मलाई एकदम खुसी लागेको छ। दिदीले सडकमा आएर बर्थडे मनाउनु भएकोमा धेरै धेरै खुसी लागेको छ। अब हाम्रो के भन्ने, अब
अलि नजिक बस्नु नि तपाईँ दुईजना अलि नजिक। अब यसरी खुसी साटिरहँदाखेरि यहाँ जति पनि हेरिरहनु भएको छ धेरैजना खुसी हुनुहुन्छ होइन?
धेरैजना खुसी हुनुहुन्छ। हामी सडकमा बर्थडे मनाउन पाउँदा त्योभन्दा खुसी हामीलाई अरू केही पनि छैन, एकदम खुसी छ हामी चाहिँ।
त्यही त, पहिलो व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर मेरो दिदी हो होइन, उहाँले चाहिँ सडकमा आएर यसरी केक काट्दा यसरी सबैजनाले केक खान पाउँदा त कति खुसी भयो हेर्नु न
हाम्रा हेर्नु हाम्रा नानीहरू, हाम्रा बुढा बा आमाहरू कति खुसी
त्यही त।
है।
भएका छन्। मलाई यो नै धेरै गौरव लागिरहेछ क्या आज, किनकि उहाँहरू कति साह्रो पीडित हुनुहुँदो रहेछ भनेर बल्ल मैले महसुस गर्दैछु क्या।
हाम्रो शर्मिलाजीले पनि घरमा बच्चाहरू ल्याएर राख्नु भएको छैन?
हजुर मेरो नानी बाबु मेरो 4जना छ।
कतिवटा बच्चा छ? 4जना बच्चालाई पालिरहनु भएको छ अहिले।
हजुर
कति भयो तपाईँले पाल्न थाल्नु भएको चाहिँ?
भयो 4-5 वर्ष हुँदैछ,
4-5 वर्ष भने हाम्रो दिदीले
छोरी चाहिँ धेरै भएको छैन, 6 महिना भयो छोरी राखेको सानो चाहिँ
बढी भयो नि सानो छोरी राखेको त।
6 महिना चैतमा लिएर आएको हो। 6 महिना त्यो बच्चा 6 महिनाको लिएर अहिले 12 महिना भयो, 6 महिना भयो, 12 1 वर्ष भयो अहिले
धेरै
ए
लगभग।
एकदम राम्रो काम गर्नुभएको छ तपाईँले, एकदमै समाजसेवीमा होइन, निरन्तर दिन रात नभनिकन, न भोक न तिर्खा।
अब हामीले समाजसेवीको के गर्नु, सरकारले एकदम आनन्द भएछ, सरकारलाई अब कति आनन्द कति फाइदा भएको छ। अब हामीले यहाँ आएर गर्दै आहा सरकारहरू त आनन्दले बस्नु भएको छ।
त्यही त।
म त के भन्नु
अब के भन्नुहुन्छ त सरकारलाई तपाईँले?
सरकारलाई, के भन्नु, यो सरकारलाई भन्नु भन्दा नि नभन्नु नै बेस छ कि।
एकछिन यता पनि जाउँ न सबैजना है, हामी
यो सरकार भनेको चाहिँ हाम्रो लागि एउटा के हो त्यो, सरकारहरूले तपाईँहरूले केही गरिदिनु भएको छ अहिलेसम्म? केही गरिदिनु छ। ल हेर्नु सर, हेर्नु यहाँ रोडमा यस्तो छ, यस्तो दाजुभाइहरू यसरी बिजोग भएर बस्नु भएको छ।
सरकारले गर्नुपर्ने काम व्यक्तिले गरिरहनु भएको छ।
अनि हामी आफैले गरिरहेको छु होइन। अब हामीलाई त यस्तो खुसी लाग्छ, अब जतिखेर हामीले सक्छ त्यतिसम्म हामी गर्छौँ दाइहरूको लागि चाहिँ होइन, त्यही हो।
हस्। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, आज धेरै खुसी हुनुहुन्छ। बुवा नमस्ते, जान्नुहुन्न? बोल्न जाने मान्छे ए यता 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 उहाँ पनि जान्नुहुन्न। तपाईँ बोल्नुहुन्छ? को बोल्नुहुन्छ अलि मजाले? ल नमस्ते,
नमस्ते, मेरो नाम श्याम सिंह हो।
तपाईँको नाम? आज हाम्रो मुना दिदीले यसरी केक काट्नुभयो, बर्थडे यहाँ आएर मनाउनु भयो तपाईँहरूको लागि, तपाईँहरूको खुसी साट्नको लागि होइन?
हामीलाई धेरै खुसी लागेको छ होइन, र यो खाना पनि वितरण गरिराख्नु भएको छ। सरकारभन्दा पनि यहाँहरूप्रति धेरै खुसी लागेको छ। एकदम यसरी नै हामी जस्तो अहिले काममा निर्भर नभएको मान्छेलाई हजारौँ मान्छेलाई खुवाइराख्नु भएको छ।
हजारौँ मान्छे छन्।
यसप्रति धेरै खुसी लाग्छ। यसरी नै यस्तो मान्छे हर युगमा जन्मिनुपर्छ। यस्तो मान्छेले मद्दत गरेको राम्रो हो, नभए कति मान्छे नै भोकले मरिहाल्थ्यो र कतिपय मरि पनि हाल्यो। यस्तो मान्छे नजन्मेको भए कतिपय मरिहाल्थ्यो। यो धेरै खुसीको कुरा हो।
आज मुना दिदीलाई के भन्नुहुन्छ बर्थडे आज?
म एकदम ह्याप्पी बर्थडे मिस एकदम गरेको छु। एकदम उहाँको जीवन राम्रो होस्, उहाँ जस्तो अझै मान्छे जन्मोस्, त्यस्तो भन्न खोजेको हो। धेरै खुसी लाग्यो।
हस् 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 हस्, धन्यवाद है तपाईँलाई। हस्।